नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कक्षा 5 को नेपाली पुस्तकबाट सम्पूर्ण कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो सम्बन्धी प्रतिक्रिया भए कमेन्टमा उल्लेख गरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ नानी शोभा नर्सरी। कथाकार शाश्वत पराजुली। मचाकाजीको घर चिटिक्क परेको थियो। झिङ्गटीले छाएको तोयानाथको घर पनि सफा र राम्रो थियो। साँध जोडिएको मचाकाजी र तोयानाथको घर मूल बाटाबाट धेरै टाढा थिएन। मचाकाजीका परिवार 3 जना थिए, श्रीमान मचाकाजी, श्रीमती मनमैजू र छोरी नानी। तोयानाथको परिवारमा पनि 3 जना थिए, श्रीमान तोयानाथ, श्रीमती तारादेवी र छोरी शोभा। मचाकाजी घरको फलैचामा बसेर सुरुप सुरुप चिया पिउन रुचाउँथे। उनी बेला बेलामा नारायण गोपालका गीत पनि गुनगुनाउँथे। उता तोयानाथ भने ठूलो गिलासमा मही पिउँदै दिनहुँ आँगनमा 3-4 फन्का लगाउँथे। उनी ठूलो आवाजमा रेडियो खन्काएर समाचार सुन्न पनि रुचाउँथे। छिमेकी भएर पनि मचाकाजी र तोयानाथमा मित्रता थिएन। उनीहरू एक अर्कासँग राम्ररी बोल्दा पनि बोल्दैनथे। मचाकाजी घाम लाग्दा दङ्ग पर्थे। तोयानाथ पानी पर्दा खुसी हुन्थे। पानी परे मचाकाजी निधारमा हात लगाएर बस्थे, घाम लागे तोयानाथ ठुस्स पर्थे। त्यस्तो नहोस् पनि कसरी, तोयानाथलाई पानी चाहिन्थ्यो। उनी फूल फुलाउँथे, फूल बजारमा लगेर बेच्ने गर्थे। यता मताकाजीलाई घाम चाहिन्थ्यो। उनी माटाका भाँडा र गमला बनाउँथे अनि बजारमा लगेर बेच्ने गर्थे। दिन सधैँ एकै नासको के हुन्थ्यो र कहिले घाम लाग्थ्यो त कहिले पानी पर्थ्यो। अनि त कहिले तोयानाथ दङ्ग परेका हुन्थे, कहिले मचाकाजी फुरुङ्ग परेका हुन्थे। कहिले चाहिँ मचाकाजी दिक्क मानेर बसिरहेका हुन्थे भने कहिले तोयानाथ वाक्क भएका हुन्थे। मचाकाजी र तोयानाथका छोरीहरूलाई यी सबै कुराको चासो थिएन। नानी र शोभा खुबै मिल्थे, सँगै खेल्थे अनि सँगै पढ्थे। यस दिन पानी परिरहेको थियो। तोयानाथ बिछट्टै रमाए। उनी मचाकाजीले सुन्ने गरी ठूलो ठूलो स्वरमा कराउँदै आफ्नी श्रीमतीसँग भन्न थाले, यसपटक हाम्रो राम्रो आम्दानी हुन्छ, घर मर्मत गर्नुपर्छ र रंगरोगन पनि गर्नुपर्छ। तोयानाथका कुरा सुनेर मचाकाजी डाहाले भुतुक्कै भए। उनले आफ्ना माटाका भाँडातिर हेर्दै दिक्क माने। घाम नलागेर उनले बनाएका गमला सुकाउन पाएका थिएनन्। उनको व्यापार राम्रो भएन। तोयानाथले भने राम्रै व्यापार गरे। हेर्दा हेर्दै घर पनि मर्मत गरे। घरलाई रंगरोगन गरेर झिलिक्कै पारे। यता मताकाजीलाई भने घर खर्च चलाउनै मुस्किल भयो। मौसमको कुरा केही जानिसक्नु छ र। अर्को साल पानी परेन, मज्जाले घाम लागिरह्यो। मचाकाजी खुबै रमाए। यसपटक उनले प्रशस्त भाँडा बनाए। माटाका भाँडाको बिक्री पनि राम्रै भयो। एक दिन उनले तोयानाथले सुन्ने गरी भने, यसपटक राम्रो व्यापार भएको छ, एउटा मोटरसाइकल किन्नुपर्छ। हेर्दा हेर्दै मचाकाजीको घरमा मोटरसाइकलको आवाज सुनियो। तोयानाथलाई खपि नसक्नु भयो। पानी नपरेकाले फूलहरू खङ्रङ्ग सुके। यसपटक तोयानाथको व्यापार चौपट भयो। उनलाई घर खर्च चलाउन गाह्रो पर्यो। यही पीरले एक दिन तोयानाथ बिरामी परे, उठेर हिँडडुल गर्न नसक्ने भयो। तोयानाथलाई धेरै दिन भयो नदेखेको। उनलाई सन्चो छैन कि कसो? मचाकाजीले आफ्नै श्रीमती मनमैजूसँग सोधे, खोइ म के जानु, एकपटक घरमा नै गएर बुझ्ने हो कि? बत्ती काट्दै गरेकी मनमैजूले भनिन्। मचाकाजी अल्छी मान्दै बाहिर निस्किए। आँगनमा आफ्नी छोरी नानी र तोयानाथकी छोरी शोभा खेलिरहेका थिए। नानीले फूलको बिरुवा हातमा लिएकी थिइन्। शोभाले ससाना गमला बोकेकी थिइन्। उनीहरू दुवैले मिलेर गमलामा माटो भरे र बिरुवा सारे। ससाना गमलाका कोपिला सहितका बेर्ना सुन्दर देखिए। अब गमलालाई भोलि विद्यालयको मेलामा राख्नुपर्छ, उनीहरू दुवैले सल्लाह गरे। यी सबै कुरा मचाकाजीले परैबाट अनौठो मानेर हेरिरहे। बेलुकी नानीले 100 रुपियाँ बोकेर आइन्। कहाँबाट ल्याऊ छोरी यो पैसा? मचाकाजीले जान्न चाहे। नानीले भनिन्, हिजो हामीले विद्यालयको मेलामा लगेका बेर्ना सहितका गमला धेरैले रुचाए। ती गमला 200 रुपियाँमा बिक्री पनि भए। हामीले त्यही पैसा बाँडेर लिएका हौं, शोभा भन्दै थिए। उसका बुबा बिरामी हुनुहुन्छ रे, त्यही पैसा उसलाई औषधि किन्न काम लाग्छ रे। मचाकाजी झसङ्ग भए। उनी तुरुन्तै तोयानाथको घरमा पुगे। तोयानाथ बिरामी परेर ओछ्यानमा थिए। मचाकाजीले कम्पाउन्डर बोलाएर ल्याए। तोयानाथको उपचार गराए। उनले तोयानाथलाई एकछिन पनि एक्लै छाडेनन्।
केही दिनपछि तोयानाथलाई अलि सन्चो पनि भयो। एक दिन तोयानाथको खाट नजिकै बसेर मचाकाजीले भने, भाइ, मौसम र व्यापारको के भर, कहिले तिम्रो राम्रो हुन्छ कहिले मेरो। उनले गम्भीर हुँदै अगाडि भने, हामी दुवैले मिलेर काम गरे कसो होला? केही दिन अगाडि तिम्री छोरी शोभाले केही बिरुवा लिएर आइन्। हाम्री छोरी नानीले गमला तयार गरिन्। दुवैले मिलेर बिरुवा सहितका गमला विद्यालयको मेलामा बेचेछन्। त्यसपछि त मेरो आँखा खुले जस्तै भयो। मचाकाजीले एकैछिन गम खाएर फेरि भने, हेर त, नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। तोयानाथ यसपटक झसङ्ग भयो। उनले मनमा नै भने, हो त नि, यस विषयमा त मैले सोचेकै रहेनछु। उनले नजिकै रहेका मचाकाजीको हात समाउँदै भने, दाई, तपाईँको कति राम्रो विचार, हामी दुवै मिलेर काम गरौं। हेर्दा हेर्दै दुईवटा घर बीचको निगाले बार हट्यो। मचाकाजीले बनाएका सयौं गमलामा तोयानाथले हुर्काएका बिरुवा सारियो। मचाकाजी तोयानाथलाई फूलको काममा सघाउँथे। तोयानाथ माटाका भाँडा बनाउन मद्दत गर्थे। घाम लाग्दा भाँडा सुकाउने काम हुन्थ्यो, पानी पर्दा फूल रोप्ने काम हुन्थ्यो। कुनै बेला फूलको व्यापार राम्रो हुन्थ्यो भने कुनै बेला माटाका भाँडाको बेचबिखन राम्रो हुन्थ्यो। व्यापारको आम्दानी दुवैले बाँडेर लिन्थे। यसबाट दुवैको आम्दानी बढ्दै गयो। व्यापार नभएर पहिले चाहिँ कसैलाई पनि भोकै बस्न परेन। केही महिनापछि दुवैको घरमाझ एउटा ठूलै साइनबोर्ड झुन्डियो, नानी शोभा नर्सरी। दुवैले आफ्ना छोरीका नामबाट नर्सरीको नाम जुराए। हेर्दा हेर्दै नानी शोभा नर्सरीले धेरै प्रगति गर्यो। हिजोआज त मचाकाजी र तोयानाथको व्यापार छोरीहरू नानी र शोभाले सम्हालेका छन्। कथा रहेको थियो नानी शोभा नर्सरी। कथाकार शाश्वत पराजुली। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ जस। कथाकार लावण्य ढुङ्गाना। फिरिङ्गी हिन्दुस्तान कब्जा गर्दै अघि बढिरहेका थिए। तिनीहरूबाट गोर्खा राज्यलाई जोगाउन त्यति सजिलो थिएन। पृथ्वीनारायण शाहको विशाल राज्य बनाउने सपना पनि अधुरै थियो। लोभलाग्दो कान्तिपुरमाथि धावा बोल्ने उनको ठूलो इरादा थियो। नुवाकोट जुते मात्र कान्तिपुर हान्ने बाटो खुल्थ्यो। त्यसो भएकाले गोर्खालाई कुनै न कुनै उपायले नुवाकोट नजिती भएको थिएन। योजना बमोजिम पृथ्वीनारायणले नुवाकोटमाथि आक्रमण गरे। पहिलो आक्रमणमै उनले पराजय भोग्नु पर्यो। नुवाकोटमै हार खाइसकेपछि कान्तिपुरतिर उनले कसरी आँखा लगाउन सक्थे र? उनमा चिन्तामाथि चिन्ता थपियो। यस हारले उनी घाइते सिंह झैँ रन्थनिँदै विषेको आँगन टेक्न आइपुगे। विषे आँगनमा फाटेका सुरुवाल टालेर बसिरहेको थियो। उनले आफ्ना आँगनमा राजालाई सशरीर देख्यो। उनलाई पहिले त पत्याउनै मुस्किल पर्यो, सपना झैँ लाग्यो। जब राजा नजिक आइपुगे तब ऊ अभिवादनका लागि उठ्यो। उसले हतार हतार आँगनमा लडिरहेको ओखल घोप्टायो। ओखलमाथि सुकुल बिछ्यायो र राजाका लागि आसन तयार भयो। पृथ्वीनारायण शाह आसनमा विराजमान भए। विषे पिर्का तानेर टुक्रुक्क बस्यो। केही छिन वातावरण चकमन्न बन्यो। न पृथ्वीनारायण बोले न विषे नै बोल्यो। पृथ्वीनारायण शाहको अनुहार मलिन थियो। उनी कहिले आकाशतिर हेर्थे, कहिले धरतीतिर हेर्थे, कहिले भने खुट्टाले एकोहोरो भुइँ खोच्रिरहन्थे। बेला बेला विषयतिर हेर्थे। केही बोल्न खोजे झैँ गर्थे, तर वाक्य फुट्दैन थियो। केही छिन सुनसानलाई चिर्दै विषयले भन्यो, यो जर्किन डाँडातिर कहिले नजरसम्म लागेको थिएन, आज कसरी पाउकष्ट भयो? अनुहार पनि मलिन देख्छु, कुन चिन्ताले पिरोलो महाराज? विषयले कुराको बाटो खोल्यो। पृथ्वीनारायण शाहलाई अघि बढ्न सजिलो भयो। उनले भने, हेर विषय, त यस गोर्खा राज्यको एउटा रैती मात्र होइनस्, गोर्खा दरबारको सदस्य पनि होस्। तैँले सिएका दौरा भोटा लगाई म हुर्के, अझै लगाउँदैछु। यो राज्य तेरो पनि हो। यो भत्काँदा अवश्य नै तँलाई दुःख लाग्दो हो, भन्दाखेरि खुसीले नाच्दो होस्। म अहिले साह्रै बेचैनमा छु। त्यसै त्यसै मन बुझाउन सकिरहेको छैन। मनको बह कसलाई पोखौँ खै, केही उपाय निस्किहाल्छ कि भनेर तेरातिर आए। पृथ्वीनारायण शाह केही बेर अडिए। विषयले थप्यो, त्यस्तो के पर्यो महाराज? पृथ्वीनारायण शाहले प्रस्ट्याउन खोजे, विषय, तँलाई पनि थाहा भएकै कुरा हो। त पनि त लडाईँमा सँगसँगै थिइस्। नुवाकोट जितुला भन्ने कत्रो इरादा थियो। आखिर पहिलो गाँसमै दाँतमा ढुङ्गो भने झैँ भयो। यता लडाकुहरू मारिए, उता गोला बारुद सकिए, खर्चको खर्च नाश भयो, इज्जत इज्जत बर्बाद भयो। अब कसरी अघि बढ्ने हो? म त टेक्ने न समाउने भएको अवस्थामा छु। पृथ्वीनारायण शाहका कुरा सुनेर विषय सोचमग्न भयो। ऊ पृथ्वीनारायण शाहभन्दा उमेरले निकै पाको थियो। उमेरले मात्र होइन, ऊ अनुभवले समेत खारिएको थियो। उसले राजालाई सान्त्वना दिँदै भन्यो, महाराज, योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। हो, नुवाकोट युद्धमा म पनि सँगै थिएँ। भएको धन जनको क्षति पनि मैले देखेकै हो।
पराजय हामी सबैले भोगेकै हो। के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? त्यसरी लक्ष्यमा पुग्न सकिएला त? कुरा त तेरा नाजायज छैन विषे। म त यो लडाईँपछि हात खुट्टा गिडेको मुडो तुल्य भएको छु, त भन्छस् पाइला सार्ने? पाइला मात्र किन, दौड नै मच्याउने हो। तर उपाय के छ त? हेर है, खर्च नभई लडाईँ हुँदैन। गोला बारुद ल्याउनु पर्यो, खर्चै चाहियो। रासन पानीको बन्दोबस्त मिलाउनु पर्छ, त्यहाँ पनि खर्चकै कुरा छ। राजाले कुरा थपे। राजाको बेचैनीको रहस्य विषयले राम्ररी बुझ्यो। उसले सोध्यो, लडाईँका लागि खर्च कति जति चाहिएला महाराज? राजाले भने, थोरै तिनै पैसाले के आउँछ र विषे? गोला बारुद किन्न बनारस पुग्नुपर्छ। 3000 नभई लडाईँ गर्न खै के सकिएला र? ढुकुटी टकटक्याउँदा मुस्किलले 200-400 झर्ला। 200-400 रैतीले राजस्व बुझाउलान्। त्यतिले त छोप हाल्न पनि पुग्दैन। अब भन त के गर्ने हो? विषयले सोध्यो, महाराज, गोर्खामा कति घरधुरी होलान्? विषयको फेत्न टुप्पाको प्रश्नले राजामा रिसको पारो चढ्यो। उम्लदो रिसलाई रोकेर गाह्रो मान्दै भने, 1700-1800 घरधुरी होलान्। विषय जुरुक्क उठ्यो। केही सम्झे झैँ गर्यो र भन्यो, एकछिन है महाराज। विषय सटासट घरभित्र पस्यो। एकछिन अल्मलियो र फर्कियो। उसले राजाका अघि 1 रुपियाँ दाम राख्दै भन्यो, ल लिनुहोस् लडाईँ खर्च। कैयौँ हजार खर्च हुने लडाईँका लागि जाबो 1 रुपियाँ दाम? त्यो त हात्तीका मुखमा जिरा पनि हुँदैन थियो। राजालाई विषयले जिस्के जस्तो लाग्यो। उनी जुरुक्क उठ्दै कट्के, के भनिस् रे विषय, त आफै युद्धबाट पछि हट्नुहुन्न भन्ने अनि 1 रुपियाँ दाम दिएर जिस्कने? म जाबो 1 रुपियाँ माग्न आएको हुँ, तैँले मलाई के ठानिस् हँ? तँलाई अहिले ठिक पारौँ। राजाको छटनीले विषय कति पनि डगमगाएन। राजाको शरीर त उसले बच्चैदेखि नापेको थियो। आज बुद्धि समेत नाप्ने मौका पायो। उसले राजालाई सम्झाउँदै भन्यो, बुढापाकाहरू रिसका आफू बुद्धि खा अर्को भन्थे, तातो रिसले आफैले जलाउँछ। मैले किन लडाईँको खर्च सोधे, किन गोर्खाका घरधुरी सोधे? धैर्यले मनमा नै गुन्नुहोस् महाराज। विषयका कुराले राजा झल्यास्स बिउजे झैँ भयो। विषयले सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने उपाय बताएको थियो। विषयले चाहिँ सबै घरधुरीले एक एक रुपियाँ दिए सजिलै युद्ध खर्च जुट्ने थियो। कुरा बुझिसकेपछि राजाले विषयको 1 रुपियाँ उठाउँदै भने, सही भनेको रहेछस् विषय, औधी सही। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, त्यसै भनिएको रहेनछ। तेरो घर आएको सार्थक भयो। म अहिले गएँ। विषयको अर्ती बमोजिम पृथ्वीनारायणले खर्च जुटाए, गोला बारुद ल्याए, युद्धको तयारी गरे। गोर्खाली फौजले तीनतिरबाट एकसाथ नुवाकोटमाथि आक्रमण गरे। जयप्रकाश मल्लका फौजले नुवाकोटलाई जोगाउन भरमग्दुर प्रयास गरे। अन्तत नुवाकोटै सेनाले घुँडा टेके। विषयले जोड जोडले नगरा ठोक्यो। विषयका नगराको ध्वनिले नुवाकोट गुन्जयमान भयो। गोर्खालीले नुवाकोटमा विजय झण्डा गाडे। लडाईँका दौरान पृथ्वीनारायण अग्रमोर्चामै थिए। तब लडाकुहरूमा जोश भरिएको थियो। जब लडाईँमा विजय हात लाग्यो तब उनी युद्ध मोर्चा छाडेर एक्कासी दौडे। लडाकुहरू चकित भई राजा कहाँ दौडेका हुन् भनी हेर्न थाले। उनी छिनभरमा विषयका नजिकमा पुगे। विषय एक तमाससँग नगरा पिटेर विजय ध्वनि जगाइरहेका थिए। विषय एक सुरमा थियो। जब विषयको ध्यान आफ्ना अघिल्तिर खिचियो तब उसले राजा उभिरहेको देख्यो। नगरा पिटिरहेका विषयका हात टक्क रोकिए। उसले राजालाई शिर निहुराई अभिवादन गर्यो। पृथ्वीनारायणले विषयको पिठ्यौमा धाप मार्दै भने, धन्य हो विषय, धन्य हो। यो नुवाकोट विजयको पहिलो जस तँलाई छ। नुवाकोट विजयको पहिलो जस राजाले आफूलाई दिए। यो सुनेर विषय चकित भयो नै, उसका आँखा हर्षका आँसुले टमाटम भरिए। कथा जस, कथाकार लावण्य ढुङ्गाना। त्यसैगरी अर्को कथा रहेको छ जम्बियाङको जन्मदिन, कथाकार नेत्र तामाङ। त्यो साँझ जम्बियाङलाई निकै रिस उठ्यो। भोलि मेरो जन्मदिन हो, बुबाले सहरबाट केही ल्याउनु भएन छ। जन्मदिनका लागि केही उपहार त ल्याउनु भएन, ठिकै हो, कमसेकम केक त ल्याउनु पर्ने हो नि, जम्बियाङले मनमा नै भन्यो। आमाले ढिँडो ओढाल्नुभयो। सबैभन्दा पहिले चरेसको थालमा र त्यसपछि साना साना चारवटा स्टिलका थालमा राख्नुभयो। उहाँले छिटो छिटो भोडी र सिन्कीको तरकारी पस्कनुभयो। चरेसको थाल बुबालाई दिनुभयो। एउटा स्टिलको थाल जम्बियाङलाई दिनुभयो। बाँकी एक एकवटा जम्बियाङका दुईटा बहिनी तेछेन र बोइमालाई दिनुभयो। आफूलाई पनि एउटा राख्नुभयो। जम्बियाङले आफ्नो भागमा परेको स्टिलको थाल ढिँडोसहित ढोका बाहिर हुर्याइदियो। छन्द्रङ्ग आँगनको अँध्यारोबाट आवाज आयो। आमाले भन्नुभयो, उमेर बढ्दै गएपछि यसको रिस पनि बढेको छ।
14 वर्ष लाग्दै गरेका आफ्ना छोरालाई उहाँले घुरेर हेर्नुभयो। बहिनीहरू तर्सिए। बुबाले चाहिँ केही भन्नु भएन। जम्याङलाई सबैभन्दा ठूलो रिस चरेसको थालसँग थियो। बुबाले मात्रै खाने थालप्रति उसको ईर्ष्या थियो। त्यो साँझ जम्याङले खानै खाएन। आमा बुबा र बहिनीहरू खाना खाइसकेपछि सबै आफ्ना काममा व्यस्त भए। चेतेन र बोइमा दाजुको जन्मदिन भएकोले निकै खुसी देखिन्थे। बुबा र आमा जम्याङको जन्मदिनको तयारीमा थिए। दुवैजना बुबा र आमालाई सघाइरहेका थिए। राति नै बुबाले खड्कुलामा भात पकाउन थाल्नुभयो। तेछेन र बैमाले भोलिका लागि पानी जम्मा गर्न थाले। आमाले पाहुनाका लागि आवश्यक पेय पदार्थ तयार गर्न थाल्नुभयो। यता जम्बियाङलाई भने ओछ्यान पसे पनि निन्द्रै लागेन। एक त उसले त्यत्रो उपद्रो गर्दा पनि सजाय पाएको थिएन, अर्को भोकले निन्द्रा लागेन। उसको मन शान्त भएन। अरू व्यस्त भएको बेला उसले सुटुक्क चरेसको थाल निकाल्यो र घरदेखि पर गयो। एउटा ठूलो ढुङ्गा थियो। बुबाले खाना खाने थाल त्यहीँ पछार्यो। थाल दुई टुक्रा भयो। ती टुक्रा पनि पछि पछार्यो, चार टुक्रा भयो। त्यसपछि ती थालका टुक्रालाई बारीको कुनामा खाल्डो खनेर पुरिदियो। उसले सोच्यो, छोरो यति ठूलो भइसकेको समेत थाहा छैन। चरेसको थालमा चाहिँ बुबाले मात्र खाने, आफूले चाहिँ कहिले किन खान नपाउने। थाल फुटाएर पुरेपछि जम्बियाङ केही शान्त भयो। ऊ लुसुक्क ओछ्यानतिर सुत्न छिर्यो। यता खड्कुलामा भात पाकिसकेको थियो। आमाले बेसी गाउँबाट उखुका लाक्रा ल्याउनु भएको थियो। अस्ति मात्र काडेको मह 4 बोतल थियो। भैँसीको घिउ 2वटा भाँडामा थियो। बुबाले नाङ्लामा भात खनाउनु भयो अनि त्यसमा घिउ, मह, उखुको रस मिसाउँदै बिस्तारै मुछ्नुभयो। मुछ्दा मुछ्दा बुबाको निधारमा पसिना बगेको थियो। जम्बियाङ सुत्ने ओछ्यान छेउैमा थियो। बुबाले बनाउनु भएको भातको बास्ना मगमग चलिरहेको थियो। त्यही भातबाट एउटा चैते जस्तै आकारको सुन्दर तोर्मा तयार भयो। तोर्मा तयार भएपछि बुबाले भन्नुभयो, तिम्रो जन्मदिनको केक यही हो, तोर्मा केक। म जागै छु भनेर बुबाले कसरी थाहा पाउनुभयो? कतै थाल फुटाएको कुरा पनि थाहा पाउनुभयो कि? जम्बियाङ डराउन थाल्यो। बुबाले अरू सानो सानो त्रिभुजाकारको तोर्मा पनि बनाउनु भयो। तोर्मा बनाइसकेपछि बुबाले एउटा सानो तोर्मा हातमा बोकेर जम्बियाङलाई उठाउनुभयो। ल चाख त जम्बियाङ, तोर्मा केक। जम्बियाङ डरले झस्कियो। कहाँ यस्तो भूतलाई मन्साउने तोर्मा पनि केक हुन्छ? जम्बियाङ रिसले चुर भयो। हाम्रो कुलदेवतालाई पूजा गर्दा पनि हामी तोर्मा बनाउँछौ नि छोरा, यो त सबैभन्दा चोखो हो, केक भन्दा पनि राम्रो हो, बुबाले भन्नुभयो। भगवानलाई चढाउन पनि तोर्मा बनाइने रहेछ भन्ने कुराले जम्बियाङको रिस केही कम भयो। हिजै साँझ तरुल खनेर ल्याएको छु। तरुल उसिन्नुपर्छ, मकै भटमास पनि भुट्नुपर्छ, त्यसपछि सिन्कीको अचार बनाउनुपर्छ। तिम्री आमाले गाउँका सबैलाई खबर गर्नुहुन्छ, बहिनी शिक्षकहरूलाई निम्ता दिन जान्छन्, मामाहरू पनि आउनुहुन्छ, बरु तिम्रा साथीहरूलाई खबर गर्नुपर्छ, बुबाले भन्नुभयो। जन्मदिन मनाउने बुबाको योजना सुनेर जम्बियाङलाई हाँसु कि रौँ झैँ भयो। क्रिम राखेको सहरको केक खाने र साथीहरूलाई पनि त्यस्तै केक खुवाउने ठूलो धोको थियो। बुबाले त कुरै सुन्नु भएन। साथीहरूलाई बोलाए त लाजै हुन्छ, उसले मनमा नै सोच्यो। बुबाले दिनुभएको तोर्मा जम्बियाङले बिस्तारै मुखमा राख्यो। मुख त्यसै रसायो। उसलाई धेरै नै मिठो लाग्यो। भोलिपल्ट जम्बियाङको जन्मदिन महोत्सव सुरु भयो। घरको आँगनमा स्वागतद्वार बनाइएको थियो। जम्बियाङको जन्मदिनमा स्वागत लेखेर टाँगिएको थियो। निम्तालु आइपुगे। जम्बियाङले के बोलाउनु पर्थ्यो र? उसका साथीहरू त ऊ नउठ्दै आइपुगिसकेका थिए। टीका अक्षता राख्न चरेसको थाल चाहिने भयो। घरमा एउटै चरेसको थाल थियो। आमाले धुइँ धुइँ खोज्नुभयो, तर कतै पाउनु भएन। बुबाले स्टिलकै थालमा हुन्छ भन्नुभयो। उहाँले थालमा अक्षता भिजाउनु भयो, दही मिसाउनु भयो, पिँढीमा गुन्द्री ओछ्याउन लगाउनु भयो। गुन्द्री ओछ्याएपछि जम्बियाङ त्यही गुन्द्रीमा बस्यो। बुबाले सेतो फेटा टाउकोमा बाँधिदिनु भयो। जम्बियाङका वरपर उसका बहिनीहरू बसे। आमाले नाङ्लामा राखिएको ठूलो तोर्मा जम्बियाङको अगाडि ल्याइदिनु भयो। साथमा मकै भटमास, बदाम, उखुका साना टुक्रा र तरुल थिए। सिन्कीको अचार र मही पनि थियो। बुबाले नौनीको धूप हाल्नुभयो। 13वटा त्रिभुज आकारको तोर्मा काट्न लगाउनु भयो। 14औं तोर्मामा तेलको बत्ती तयार थियो। त्यसलाई चाहिँ जम्बियाङले बाल्ने काम गर्यो। त्यसपछि पल्ला घरका काइला काकाले भरुवा बन्दुक ड्याममा पड्काए। तुरुन्तै ठूलो तोर्मा काटियो। सबैले परर ताली बजाए। जम्बियाङको जन्मदिनमा छेउमा रहेका दुईजनाले डम्फु बजाए। उनका साथीहरू गीत गाउन थाले। हे जम्बियाङ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। फेरि परर ताली बजाइयो। जम्बियाङको टाउकोमा टटलाको फूल फुरफुराउँदै उड्न थाल्यो। वातावरण रमाइलो भयो। जम्बियाङको अनुहार भने धुम्म थियो। ऊ पटक्कै खुसी थिएन। उसलाई धेरैले टीका लगाउँदै जन्मदिनको शुभकामना दिए। ऊ चाहिँ त्यही टीका भएको थालमा मात्र हेरिरहन्थ्यो। बेकारमा मैले थाल फुटाएर फालिदिएछु।
कस्तो नमजा भयो। जम्याङले मनमा नै भन्यो, यति धेरै मानिस भएका ठाउँमा भनौँ भने लाजै लाग्दो हुन्छ। बुबाले यो कुरा थाहा पाउनुभयो भने यो उत्सव कस्तो नरमाइलो हुन्छ। बुबा तोरमा बाँडिसकेपछि छोराको नजिक आउनुभयो। बुबाको हातमा नयाँ चमचमाउँदो चरेसको थाल थियो। 14 वर्ष पुगेपछि चरेसको थालमा खानुपर्छ। यो मेरो तर्फबाट तिमीलाई जन्मदिनको उपहार, बुबाले भन्नुभयो। परर ताली बज्यो। जम्बियाङको आँखाबाट भने बरर आँसु झर्यो। कथा जम्बियाङको जन्मदिन। कथाकार नेत्र तामाङ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रोबोट गाउँ। कथाकार कृष्ण बजगाई। किसानटार कृषि उत्पादन गर्ने प्रमुख गाउँ थियो। त्यहाँका मानिस मेहनती थिए। त्यहाँको माटो उर्वर थियो। त्यहाँ खेतीपातीका लागि उपयुक्त हावापानी थियो। खाद्यान्न, तरकारी र फलफूल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयदेखि त्यस गाउँका कृषि उत्पादन बाँदरले खान थाले। सोही कारण त्यस गाउँलाई बाँदरे टार पनि भन्न थालिएको थियो। बाँदर खेतबारीमा मात्र होइन, घरभित्र पसेर दुःख दिन्थे। बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। बाँदर तर्साउन खेतबारीमा बुखाचा बनाएर राखे। बेला बेलामा टिन ठटाएर तर्साए। हाहा हुहु गर्दै कराएर बाँदर भगाए। आगोको राको बोकेर खेदाए। त्यति गरेपछि बाँदर एकछिन अलिक पर जान्थे। फेरि मौकामा चौका हान्न सिपालु ती बाँदर फर्केर आइहाल्थे। खानेलाई चारो, कमाउनेलाई गाह्रो भइरहेको थियो। ती बाँदरले भेटे जति अगाउन्जेल खाइहाल्थे। खाए मात्र हुन्थ्यो नि, उपद्रो मच्याएर वनतिर भाग्थे। कागभन्दा कोइली चङ्ख भने जस्तै ती बाठा बाँदरहरूसँग गाउँलेले हार खाए। बाँदर भगाउने अनेक जुक्ति लगाउँदा पनि केही सिप चलेन। अन्त्यमा समस्या समाधानका लागि गाउँले जम्मा भएर छलफल सुरु गरे। हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौं, दयाहाङले छलफलको क्रममा प्रस्ताव राखे। सधैँ यसरी गस्ती गर्न कहाँ सकिएला र? एक दिन होइन, दुई दिन होइन, यस्तो कठिन काम सम्भव हुँदैन, गाउँका सबैभन्दा पाका मुक्तिनाथले भने। बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौं, हर्कजितले फ्याट्ट बोले। हर्कजित काकाको कुरा मलाई मन पर्यो। तपाईहरू ढुक्क हुनुहोस्, यो काम सम्पन्न गर्ने जिम्मा मेरो भयो, वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पार्दै भनिन्। अन्त्यमा सर्वसम्मतबाट उक्त कुरा सदर भयो। दिलकुमारी गाउँको समस्या लिएर मन्त्रालय पुगिन्। मन्त्रालयले पनि गाउँलेको पीडा बुझेर तुरुन्तै निर्णय गर्यो। केही दिनमै सरकारका तर्फबाट गाउँमा एकजना विशेषज्ञ पठाइयो। बाँदर पीडित गाउँले ठूलो आशा लिएर बसेका थिए। चौरमा जम्मा भएका गाउँले समस्या समाधान हुने कुरामा ढुक्क थिए। गाउँलेले पालैपालो विस्तृत रूपमा समस्या सुनाए। विशेषज्ञले गाउँका सबै कुरा ध्यान दिएर सुनिरहे। उनले मुख्य मुख्य बुँदा कापीमा टिपे। बाँदरले दुःख दिन थालेको कति वर्ष भयो? गाउँलेले बोलिसकेपछि ती विशेषज्ञले सोधे। हाम्रा गाउँमा बाँदर पल्केको 7 वर्ष जति भयो हजुर। ती बाँदर पातले वनबाट आएका हुन्, नरनाथले भने। पातले वन नाम मात्रको छ। उहिले त्यो वन एकदम घना थियो। अहिले त्यहाँ फाटफुट मात्र रुख छन्। पहिले त्यस वनमा प्रशस्त फलफूल पाइन्थे। अहिले त फल दिने रुख समेत मासिए। पाखरिन माइलाले पुराना कुरा सुनाए। बाँदरका वासस्थान मासिएछन्, तिनका खानेकुरा पनि नासिएछन्। खानेकुरा खोज्दै बाँदर गाउँ नपसेर कहाँ जाउन् त, विशेषज्ञले भने। उनको कुरा सुनेर गाउँले मौन भए। वास्तवमा पातले वनका रुख जथाभावी काट्ने तिनै गाउँले नै थिए। तिनीहरूले नै उक्त समस्या निम्ताएका थिए। त्यो वन संरक्षण गरेको भए बाँदर आतंकको सामना गर्नु पर्दैन थियो। आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन। विचार नपुर्याई गरेको कार्यले निम्ताएको समस्याका बारेमा गाउँले परिचित भए। विशेषज्ञले उदाहरणसहित बताएपछि तिनका आँखा खुले। यस समस्याबाट मुक्ति पाउने कुनै उपाय छैन हजुर? नरनाथले सोधे। उपाय छन् नि, किन नहुनु? दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्, विशेषज्ञले अलिक गम्भीर भएर बोले। ती उपाय भनिदिनु न हजुर, हाम्रो बुताले भ्याएसम्म गर्नेछौँ, पाखरिन माइलाले भने। दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। तत्कालै त्यहाँ वृक्षारोपण गरिहाल्नुपर्छ। सम्भव भए आँप, जमुना, स्याउ, केरा आदि फलफूलका बिरुवा रोप्नुहोला। घरमा खाएका आँपको कोया, स्याउ, नास्पति, आरू, लिची आदिका दानालाई जम्मा गरेर राख्नुहोला। पातले वन गएका बेला त्यसलाई जंगलमा छरिदिनुहोला। केही समयपछि ती उम्रनेछन्, पछि हुर्कदै गएर फल्नेछन्। आफ्नै वासस्थानमा फलेको खानेकुरा खान छोडेर बाँदर गाउँ चाहने छैनन्। त्यति हुनका निम्ति कम्तीमा पनि 4-5 वर्ष लाग्नेछ। यसो गर्दा हरियाली कायम हुन्छ, वातावरण पनि संरक्षण हुन्छ, विशेषज्ञले भने। ए, यो त हामी गर्न सकिहाल्छौँ नि। ती बिरुवा उम्रन, हुर्कन र फल्न भने समय लाग्ने रहेछ। तबसम्मका लागि अर्को कुनै उपाय छैन हजुर? दयाहाङले सोधे। अल्पकालीन अर्को उपाय छ, विशेषज्ञले भने। सहरमा बाँदर भगाउने रोबोट आएको छ। त्यसलाई किन्नु पर्दैन, भाडामा पाइन्छ। ब्याट्रीबाट चल्ने त्यो रोबोट चलाउन कुनै सिपको आवश्यकता पर्दैन। त्यस रोबोटलाई गाउँका चार दिशामा राख्नुपर्छ। घाम पानीबाट जोगाउन रोबोटका लागि सानो अस्थायी टहरा बनाए पुग्छ, विशेषज्ञले सुनाए। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो। रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठुल्ठुला दुईटा आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। भाडामा ल्याइएको रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जडिएको थियो। आँखामा जडिएको क्यामेराले दूरबीन जस्तै निकै पर आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्ट चिन्थ्यो। बाँदर गाउँ पस्न खोज्यो भने रोबोट सक्रिय हुन्थ्यो। त्यसले हुट हुट हट उहाँ उहाँ गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिले नसुनेका त्यस्ता अनौठो आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हलाउँदै सुइकुच्चा ठोक्थे। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने झैँ रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोऱ्याएर गाउँ पसेनन्। बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। गाउँका अन्नबाली, तरकारी र फलफूल पुरै जोगिए। आफ्ना खेतबारीका कृषि उत्पादन बेचेर प्रशस्त पैसा कमाउन थाले। गाउँका किसानलाई बजारको समस्या थिएन। व्यापारी गाउँमै गएर कृषि उत्पादन किन्थे। बाँदर आतंक पूर्ण रूपमा समाप्त भयो। गाउँलेले बाँदर पीडित समिति भङ्ग गरे। त्यसपछि पातले वन संरक्षण समिति गठन गरे। समितिका सदस्यको मेहनतले गर्दा वनको राम्रो संरक्षण भयो। बाँदरका लागि वनमा उपयुक्त वासस्थान बन्यो। वनमै खानेकुरा पाउन थालेका बाँदर वनमै रमाउन थाले। सानो प्रयास गर्दा पाएको सफलताले गाउँका किसान एकदम खुसी भए। हिजोआज त्यो गाउँ किसान टार र बाँदरे टारका सट्टा रोबोट गाउँका नामले चिनिन्छ। कथा रोबोट गाउँ, कथाकार कृष्ण बजगाई। यो सँगसँगै आजको लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। गाउँखाने कथा रहेको थियो हात मार्छ पहलमान होइन, उठ्छ चरा होइन, रातो चुट्छ हात्ती होइन, के हो? र यसको सही उत्तर हो झिङ्गा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ हिँड पुड्के चुला जाउँ के हो? प्रश्न एकपटक फेरि, हिँड पुड्के चुला जाउँ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, दाजु मेरो फेभरेट स्टोरी ग्रेड 6 मा रहेको नेपाली किताबमा आशाको दियो कथा वाचन गर्नु है प्लिज, रिक्वेस्ट छ, धेरै मन छ कथा सुन्ने भन्नुभएको छ। म भोलिको भिडियोमा कक्षा 6 का कथाहरू पनि वाचन गर्नेछु। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, कथा एकदमै राम्रो छ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद पुष्पराज जोशी। पुनः कमेन्ट गर्नुहुन्छ, नाइस नेपाली स्टोरी दादा, कस्तो आनन्द लाग्दो हजुरको आवाजमा कथा सुन्न पाउँदा भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी आशिष तामाङ वाइवाज्यू लेख्नुहुन्छ, thank you for bringing this stories, they all make my childhood memories so fresh भन्नुहुन्छ। धन्यवाद। र युजर भिजेज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।